नेपाली हेल्प मिशन रजि भारत सात समुद्र पारी रहेका प्रवासी नेपालीहरूको माथि भइरहेको दुख, पीडा र चरम यातनाको विरुद्ध हाम्रो एकता भन्ने मूल नाराका साथ सुरु भएको हाम्रो यात्रा आजको यस चरणसम्म आइपुग्दा थुप्रै आरोह अवरोहहरू पार गरिसकेका छौँ। भारतको कोठीमा बेचिएका नेपाली नारीहरूको उद्धारका साथै भ्रम शोषणमा परेका नेपालीहरूको उद्धार तथा अल्पत्र परेका, लुटिएका र विभिन्न दमन शोषणमा परेका नेपालीहरूको सफल उद्धार कार्य गर्नसम्म सफल भइसकेको प्रवासी नेपाली हेल्प मिशन नेपाली समुदायलाई एकताको निमित्त आह्वान गर्दै र प्रवासमा दुख जिन्दगी काटिरहेका नेपालीहरूको मुक्तिका निमित्त नेपाली एकतालाई सुदृढ एवं सुमनत बनाउने दिशामा केन्द्रित प्रवासी नेपाली हेल्प मिसनको यात्रा र तपाईहरूको साथ देख्दा एकदमै खुसी लाग्छ। दिन दुई गुणा रात चौगुणाको रूपमा बढिरहेको एकता र आस्थालाई म लगायत संयुक्त प्रवासी नेपाली हेल्प मिशन सल्युटका साथ उच्च कदर गर्न चाहन्छौँ। हुन पनि यो भारतमा एउटा फोहोर साफ गर्ने देखि लिएर देश चलाउने सम्मको संगठन देख्दा र हामी नेपालीहरूको अनेकता देख्दा साह्रै नै मन पोल्थ्यो अनि आफै आफैभित्र प्रश्न उठ्थ्यो, हामी मात्र अनेकतामा किन? तर अहिले आएर जो तपाईहरूले भारतको उत्तराखण्डदेखि लिएर कन्याकुमारीसम्म छरिएर रहेका सम्पूर्ण प्रवासी नेपाली बुद्धिजीवी, साहित्यकार, कलाकार, व्यवसायी, विद्यार्थी, पत्रकार तथा विभिन्न सामाजिक तथा धार्मिक सङ्घ संस्थासँग आबद्ध नेपालीहरूलाई एकताको भावना विकास गराउने लक्ष्यका साथै संयुक्त प्रवासी एकता आजको आवश्यकता, अनेकतामा एकता प्रवासी नेपालीहरूको प्रतिता भन्ने मूल नाराका साथ प्रवासीहरूको अवस्था र विचारलाई निरन्तरता दिँदै राष्ट्रिय संविधानता, समता, राष्ट्रिय अस्मिता तथा विश्वव्यापी मानवाधिकारको रक्षा गर्दै नेपाली समाजको पहिचान, सुख दुःख, समस्या, हक अधिकारलाई संयुक्त प्रवासीहरूको एकतामा राख्ने लक्ष्य लिएका छौँ। जनताको बहुदलीय जनवादलाई आदर्श मान्ने भारतमा कार्यरत नेपालीहरूको सक्रियतामा प्रवासी नेपाली हेल्प मिसनको गठन गइरहेको हो र भारतवासी प्रवासी नेपालीहरूलाई ठाउँमा गोलबिन्द बनाई छरिएको रहेको संगठनको होली पर्वको विशेष कार्यक्रम सम्पन्न भएको छ। यस्तो केन्द्रीय सल्लाहकार लक्ष्मण पोखरेलजीको भनाइ छ। ललिता मलाती, BGB TV Nepali, नयाँ दिल्ली।